परिच्छेद-३ संस्कृत छात्रावासको आश्रय। छात्रावासको जीवन। नरहरि, ए नरहरि! तलबाट कसैले बोलाएको सुनेपछि मैले सानो झ्यालबाट टाउको निकालेर आँगनमा हेरेँ। दाजु जयराज थिए त्यहाँ। उनले खुसी हुँदै भने, तेरो नाम छात्रावासमा निस्केछ, अब भर्ना हुन हिँड। 2024 साल मङ्सिर 24 गते अपराह्नको समय। म महाराजगञ्ज घरमै बसिरहेको थिएँ। अलि बिरामी थिएँ कि किन हो, स्कुल गएको थिइनँ। दाजुले यो समाचार सुनाउँदा दङ्ग परेँ। संस्कृत छात्रावासमा भर्ना हुन निवेदन दिएको, नाम निस्किसकेको थिएन। घरैबाट रानीपोखरी संस्कृत प्रधान पाठशालामा पढ्न जान्थेँ। छात्रावासमै बस्ने भएपछि अब मेरो दैनिकी पनि फेरिने भयो सोचेर खुसी लाग्यो। हुन त छात्रावासमा बस्ने नबस्ने भन्ने कुरा मेरो आफ्नो वा मेरो परिवारकै पनि कुनै रोजाइ थिएन। त्यो त्यति नै स्वाभाविक थियो जति स्वाभाविक एउटा उमेर पुगेपछि केटाकेटीहरूलाई स्कुलमा हालिन्छ। मेरो जस्तो पारिवारिक पृष्ठभूमि र अवस्थाको केटाका निम्ति त्यो सबैभन्दा उपयुक्त विकल्प ठानिन्थ्यो त्यतिखेर। मेरा पिताजीले त्यहाँ पढ्नुभएको थियो। संस्कृत पढ्दै गरेका बाहुनका छोराहरूका निम्ति त्यहाँ भर्ना हुन पाउनु एउटा अवसर मानिन्थ्यो। म भने पढाइभन्दा पनि त्यहाँको नयाँ वातावरणप्रति बढी उत्सुक थिएँ। दाजु आएपछि म उनीसँगै हिँडेँ। गुन्टा र लुगाफाटा लिएर गएँ जस्तो लाग्छ। सायद रिक्सामा गएका थियौँ। छात्रावास पुगेर भर्ना भएँ त्यही दिन। बेलुका धोती फेरेर भान्सामा भात खाएको सम्झन्छु। छात्रावासका चारवटा भवनलाई बेग्ला बेग्लै टोलको नाम दिइएको थियो। प्रकाश टोल, पण्डित टोल, गोर्खाली टोल र हिमाञ्चल टोल। म चाहिँ प्रकाश टोलमा पढेँ। स्याङ्जाका हेमप्रसाद सुवेदी, लमजुङ बिचौरीका चेतोनाथ अधिकारी र काठमाडौँका चण्डिका प्रसाद पौडेल बसेको कोठामा म पनि थपिएको थिएँ। चेतोनाथ कविता लेख्न सिपालु थिए। मलाई कविता लेख्न उनैले सिकाएका हुन्। उनी पछि लमजुङमै शिक्षक भए। उनका छोरा कृष्णप्रसाद अधिकारीले 2052 सालमा म मन्त्री हुँदा केही समय अनौपचारिक रूपमा मलाई सघाए पनि। पछि उनी राष्ट्रिय समाचार समितिमा गए। चण्डिका प्रसाद पौडेल पछि रेडियो नेपालमा लोकप्रिय धार्मिक कार्यक्रमका सञ्चालक बने। प्रेमप्रसाद सुवेदी चाहिँ निजामती कर्मचारी बने, पछि सिडिओसम्म भए। छात्रावासकै अभ्यासले अलिकति कविता लेख्न जान्ने भएपछि कविता लिएर म रेडियो नेपालले चलाउने बाल कार्यक्रममा जान थालेँ। यादव खरेल कार्यक्रम चलाउँथे, पैसा पनि दिन्थे। महिनामा 5-7 रुपियाँ हुन्थ्यो। आफैले कमाएको थोर बहुत फुर्मासी पैसा कसैलाई सोध्न, हिसाब बुझाउनु नपर्ने। मेरो फुर्ती फार्ती केही बढ्न थालेको थियो। छुट्टीमा घर जाँदा मामालाई भने, अब मलाई घडी चाहियो। मामाले मेरो कुरा सधैँ गम्भीरता साथ लिन्थे। 70 रुपियाँ हालेर एकजना लाउरेसँग घडी किनिदिए। त्यो मेरो पहिलो ठुलो प्रसन्नता थियो। लगाएर काठमाडौँ आएँ। 3 वर्षपछि लाग्यो अलि गतिलो घडी लगाउनु पर्यो। पुरानो घडी 50 रुपियाँमा बेचेर 200 रुपियाँ हालेर सेकेन्ड ह्यान्ड सिक्को 5 किनेँ। केही समयपछि त्यो घडी पनि त्यति जँचेन, 150 रुपियाँमा बेचेँ। पछि पत्रकार बनेका शिव अधिकारी छात्रावासकै साथी थिए। कसले हो उनलाई विदेशबाट रिको 5 घडी ल्याइदिएको रहेछ, मलाई मन पर्यो। 350 हालेर शिव अधिकारीसँग त्यही नयाँ घडी किनेर लगाएँ। छात्रावासबाट बाहिर निस्किसकेपछि 2035 सालमा बिहे गर्ने बखत मात्रै मैले यो घडी फेरेँ। संस्कृत छात्रावासमा भर्ना भइसकेपछि चाहिँ काठमाडौँमा रहेका नातागोताको निगरानी र नियन्त्रणबाट म पुरै स्वतन्त्र भएँ। त्यतिखेर लाग्छ त्यो उमेरको केटो आफ्नो इच्छाको आफै मालिक हुनु जस्तो कुरो दुर्लभ नै थियो। निकै नै खुसी थिएँ। पढाइभन्दा बढी अरू क्रियाकलापमा समय बित्थ्यो। प्रजातान्त्रिक चेतना। संस्कृत छात्रावास त्यतिखेर गोप्य रूपमा सञ्चालन गर्ने प्रजातान्त्रिक गतिविधिहरूको समेत केन्द्र थियो। पार्टीहरू प्रतिबन्धित भएका अवस्थामा यहाँका विद्यार्थीहरूले प्रजातन्त्रको दियो जलाइरहने काम पटक पटक गरेका हुन्। 2004 सालमा त्यहाँका विद्यार्थीहरूले जयतु संस्कृतमको नारा लगाउँदै इतिहास, भूगोल र अरू आधुनिक विषय पढ्न पाउनुपर्छ भन्ने माग राखेर असार 1 गतेदेखि जुलुस निकाले। नेपाली जनजागरणको इतिहासमा जयतु संस्कृतम आन्दोलनको आफ्नै विशेष महत्त्व छ। 2017 सालमा शिशु प्रजातन्त्र घाँटी निमोठीको कारण विद्यार्थीहरूमा त्यतिखेर राजाप्रति बढी आक्रोश नै थियो। त्यहाँ रहँदा बस्दा त्यो राजनीतिक चेतना हामी साना विद्यार्थीहरूमा पनि सर्दै गयो। बनारसबाट एकपल्ट प्रदीप गिरी गोप्य ढङ्गबाट काठमाडौँ आउँदा छात्रावासमा कसैको कोठामा बसेका थिए। उनी काङ्ग्रेसका ठुला नेता हुन् भन्ने सुनेकाले म पनि उनको कुरा सुन्न गएँ। 22-23 वर्षका हुँदा हुन् प्रदीपजी, म 14-15 वर्षको केटो। पहिलोपल्ट देखेको थिएँ उनलाई। 7-8 जना विद्यार्थी थियौँ कोठामा। उनले धारा प्रवाह रूपमा केही भनेका थिए, सायद नेपाली काङ्ग्रेसको उद्देश्यका बारेमा। मैले उनको कुरा अलिअलि बुझेँ र अलिअलि बुझिनँ। उनको भनाइ सबै नबुझे पनि उनको बोल्ने तरिका बडो आकर्षक लागेको थियो। 2026 सालमा एकपल्ट उनी नक्खु जेलमा थुनिए। त्यति बेला साइकल चढेर म छात्रावासका साथी टेक प्रसाद घिमिरे र भोजराज वाग्ले उनलाई भेट्न गएका थियौँ। त्यतिखेर उनले दिएको संस्कृत साहित्यको इतिहास भन्ने पुस्तक फिर्ता ल्याएको सम्झन्छु। एउटा अर्को घटना सम्झना हुन्छ। 2026 सालतिरकै कुरा हो। एउटा जुलुसमा गएको थिएँ। त्यो पुस 1 गते संविधान दिवस रहेछ। त्यसअघि पनि रानीको महोत्सवमा गइसकेको थिएँ। मिठाई चक्लेट बाँडेका थिए। यसपल्ट त्यस्तो त केही खान पाइएन। 1 रुपियाँ चाहिँ दिएका थिए। फर्केर आएपछि छात्रावासमा निकै खप्की खाएँ। छात्र कार्य समितिमा भएको मान्छे राजाका जुलुसमा जाने हो भनेर हप्काए ठुला साथीहरूले।
नकाम गरे जस्तो लाग्यो। रातभरि निद्रा लागेन। पछि त्यो रुपियाँ फर्काए पनि। त्यसपछि म कहिले त्यस्ता जुलुसमा गइनँ। मसँगै जुलुसमा गएका छात्र कार्य समितिका सभापति थानेश्वर गौतमले त राजीनामा नै दिनु पर्यो। उनले जुलुसमा भाषण पनि गरेका थिए। राजनीतिक सक्रियता। छात्रावास छिरेदेखि नै संसदीय प्रणालीको अभ्यास सुरु हुन्थ्यो। 17 सदस्यीय संसद हुन्थ्यो त्यहाँ। छात्रावासका 4वटा टोलमा प्रत्येक टोलबाट 4 जना सदस्यता कुल 106 सदस्यीय साधारण सभाबाट एकजना निर्वाचित भएर आउँथे। यसरी 17 जनाको संसद बन्थ्यो। महिनाको एकपल्ट संसदको अधिवेशन हुन्थ्यो। सांसदहरूमध्येबाटै चुनिएर 7 सदस्यीय कार्यसमिति बन्थ्यो। कार्यसमितिको निर्वाचन 3-3 महिनामा हुन्थ्यो। संसद चुनाव 6 महिनामा हुन्थ्यो। समितिको सभापति बन्न संसदमा बहुमत ल्याउनु पर्थ्यो। 2024 मङ्सिरमा भर्ना भए लगत्तै माघमा भएको कार्यसमितिको चुनावमा म निर्वाचित भएँ। सभापतिले मलाई सुरुमै पत्रिका मन्त्री बनाए। त्यहाँ शिक्षा मन्त्री, खाद्य मन्त्री पनि हुन्थे। उनीहरूले पुस्तकालय र भान्सा हेर्थे। पत्रिका मन्त्रीको काम हरेक दिन बेलुका नयाँ सडक गएर त्यो दिनका पत्रपत्रिका छान्ने र ल्याउने हुन्थ्यो। पुराना पत्रिका मिलाएर राख्ने, कटिङ राख्ने काम पनि पत्रिका मन्त्रीकै हुन्थ्यो। नेपालबाट निस्कने पत्रिका ज्यादै थोरै भएकाले हामी हिन्दी, अङ्ग्रेजी पत्रिका पनि लिएर आउँथ्यौँ। धेरैजसो हिन्दी पत्रिका नै किन्थ्यौँ। पत्रिका किन्ने र पढ्ने मेरो आदत यहीँबाट बसेको हो। अतिरिक्त क्रियाकलापमा पनि मेरो संलग्नता प्रशस्त हुन्थ्यो। 7-7 दिनमा पालै पालो वादविवाद प्रतियोगिता र साहित्य सम्मेलन हुन्थ्यो। भाग लिनै पर्थ्यो, नत्र बेलुका भात खान पाइँदैन थियो। अरूसँग सिकेर भए पनि साहित्य सिर्जना गर्थे। भाषण गर्ने कला मैले त्यहीँ सिकेको हुँ। मैले कवितामा बढी मेहनत गर्न थालेको थिएँ। श्रोता दर्शकहरूका सामु केही नहेरी बोल्न उभिँदा बडो अप्ठ्यारो पर्थ्यो। बोल्ने विषय नै बिर्सिन्थे। सुरुमा डराएर खुट्टा लगलगी काम्थे। बाहिर कमिजबाटै देखिने गरी मुटु बेसरी चल्थ्यो। पछि पछि भने त्यस्तो भएन। कविता हेरेर वाचन गर्न पाउने हुँदा अलि सजिलो हुन्थ्यो। त्यहाँ बस्दै गर्दा म उन्मेष, विवेक बिन्दु, भोलि लगायत अनेक पत्रिकाहरूको सम्पादक भएँ। त्यही बखत मैले बालकृष्ण सम्म, माधव प्रसाद घिमिरे, पूर्णप्रसाद ब्राह्मण, भवानी भिक्षु, ऋषिकेश शाह, यदुनाथ खनाल, राजेश्वर देवकोटा, डाक्टर चन्द्रप्रकाश गोर्खाली लगायतका मान्छेहरूसँग भेट्ने, उनीहरूबाट रचनाहरू सङ्कलन गर्ने कार्यक्रमहरूमा बोलाउने मौका पाएँ। 2026 माघ 21 गते सूर्यविक्रम ज्ञवालीले हाम्रो पुस्तकालय निरीक्षण गरेका थिए। त्यतिखेर म शिक्षा मन्त्री थिएँ। पुस्तकालय हेर्ने जिम्मेवारी मेरो थियो। त्यतिखेर सम्झँदा अचम्म लाग्छ, 16-17 वर्षको थिएँ म, तर यस्ता विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दा मलाई कहिले आफू फुच्चे भएको आभास भएन। छात्रावास छोड्ने बेलातिर मैले अरुणोदय साहित्यिक द्वैमासिकको सम्पादन गरेँ। यो पत्रिका छात्रावासको छात्र समितिले निकाल्थ्यो। त्यतिखेरको स्थापित साहित्यिक पत्रिका थियो अरुणोदय। यी सबै पत्रिकामा मैले स्वयंसेवी रहेर काम गरेँ। 2022 साल अघि गण्डकी अञ्चलमा सबै विचारका विद्यार्थीहरूको एउटै सङ्गठन थियो, गण्डकी छात्र समिति। पछि विचारका आधारमा सङ्गठन अलग अलग भए। कम्युनिस्ट विचारधाराका विद्यार्थीले गण्डकी विद्यार्थी परिषद बनाए। प्रजातान्त्रिक विचारका विद्यार्थीहरू चाहिँ गण्डकी छात्र समितिमै रहे। 2027 सालतिर म गण्डकी छात्र समितिको सदस्य बनेँ। गण्डकी छात्र समितिको पहिलो अध्यक्ष नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल थिए। समितिका तर्फबाट हामीले 2028 सालमा पोखरामा एउटा साहित्य सम्मेलन गऱ्यौँ। त्यसमा बालकृष्ण सम्म, माधव प्रसाद घिमिरे, ईश्वर बल्लभ, पुरुषोत्तम बस्नेतहरू अतिथि थिए। साहित्यिक भने पनि त्यो राजनीतिक कार्यक्रम जस्तो बन्न पुग्यो। त्यसलाई रोक्न प्रशासनले धेरै प्रयत्न गरेको थियो। देखल रूपमा चाहिँ मण्डली र कम्युनिस्ट विद्यार्थीहरूले हस्तक्षेप गरे। म जाँच परेकाले पोखरा जान पाएको थिइनँ, तर साहित्य मन्त्रीका हैसियतले कार्यक्रम तयारीमा पुरै जुटेको थिएँ। त्यही कार्यक्रमको विशेषाङ्कका रूपमा विवेक बिन्दु प्रकाशित भयो। विवेक बिन्दु गण्डकी छात्र समितिको मुखपत्र थियो। 2025 सालतिर त्यसका सम्पादक चिरञ्जीवी वाग्ले थिए। हरेक अङ्कमा बेग्ला बेग्लै सम्पादक हुने चलन थियो। म 2028 सालतिर विवेक बिन्दुको सम्पादक रहेँ। म संस्कृत छात्रावासमा भर्ना हुँदा चिरञ्जीवी वाग्ले त्यहाँका अग्रज विद्यार्थी थिए। उनी गण्डकी छात्र समितिमा पनि थिए। 2025 सालमा विवेक बिन्दुमा मेरो पहिलो कविता पुतली चिरञ्जीवीले नै हेरेर छोट्याएर छापिदिएका थिए। पहिलो रचना छापिँदा म धेरै खुसी भएको थिएँ। चिरञ्जीवी वाग्ले 2027 सालमा नेपाल विद्यार्थी सङ्घले निकाल्ने सङ्क्रान्ति पत्रिकाको पनि सम्पादक भए। सङ्क्रान्तिको पहिलो अङ्कमा मेरो एउटा कविता छापियो। आज मसान्तिको रात हो, भोलि सङ्क्रान्ति हो भनेर कवितामा मैले पञ्चायत र प्रजातन्त्रको सङ्केत गरेको थिएँ। सङ्क्रान्ति सम्पादन गर्न मैले चिरञ्जीवीलाई सहयोग गर्थेँ। सङ्क्रान्तिकै दोस्रो अङ्कमा मेरो पहिलो राजनीतिक गद्य रचना छापियो, त्यो पनि उनैले सम्पादन गरेका थिए। चिरञ्जीवी वाग्लेसँग मेरो सम्बन्ध त्यसैले बढी निकट र आत्मीय रह्यो। स्नेह गर्थे उनी मलाई। हामी अनुज पुस्तालाई काङ्ग्रेसको प्रजातान्त्रिक लक्ष्यप्रति आकर्षित गर्ने मध्येकै थिए उनी। धेरै समयपछि हामी दुवै नेपाली काङ्ग्रेसको राजनीतिमा सँगै पनि भयौँ केही समय। मैले काङ्ग्रेस नेता शेरबहादुर देउवालाई शेरबहादुरजी भन्थेँ, उनकै समकक्षी चिरञ्जीवीलाई भने दाई भन्थेँ। म काङ्ग्रेसको राजनीतिमा सक्रिय भएपछि पनि हाम्रा बीचको त्यो पुरानो सम्बन्धले निरन्तरता पाएन। म गिरिजाप्रसाद कोइरालाको निकट रहेर काम गर्न थालेँ।
चिरञ्जीवी वाग्ले कृष्णप्रसाद भट्टराईको निकट विश्वासपात्र थिए। हाम्रा बीचको सम्बन्ध औपचारिक जस्तै बनेको थियो। 2028 सालमा तनहुँ नेवी सङ्घले भोलि भन्ने पत्रिका निकाल्यो। त्यसको सम्पादक म सहित अरू साथीहरू पनि थिए। जुनसुकै पत्रिका निस्के पनि त्यसको भित्री उद्देश्य राजनीतिक नै हुन्थ्यो। त्यतिखेर हामी प्रतिबन्धित काङ्ग्रेस पार्टीका क्रान्तिकारी गतिविधिलाई सघाउने सामग्रीहरू खोजी खोजी छाप्थ्यौँ। भोलिमा मैले बङ्गलादेशको स्वतन्त्रता आन्दोलनका बारेमा लेखेँ। त्यतिखेर बङ्गलादेश पूर्वी पाकिस्तानबाट स्वतन्त्र देश हुँदै थियो। भारतबाट निस्कने धर्मयुग पत्रिकामा पुलिन्दे भन्ने लेखकले मुजिबुर रहमानको बारेमा लेखेको लेख अनुवाद गरेर पनि त्यसमा छापे। 2028 सालको कुरा थियो। मेरो त्यो लेख पढेर हाम्रा भानिज बा परराष्ट्र विज्ञ यदुनाथ खनालले जयराज आचार्यलाई भनेछन्, ए नरहरि त राजनीतिक लेख पनि राम्रो लेख्दा रहेछन्। जयराज दाजुले पछि सुनाउँदा म भित्रभित्रै प्रसन्न भएको थिएँ। सुदूरपश्चिममा पनि छात्र समिति थियो। यसको अध्यक्ष शेरबहादुर देउवा थिए। जनकपुर अञ्चलमा गौरीशङ्कर छात्र समिति थियो। जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले राजा महेन्द्रले थुनेकामा गौरीशङ्कर छात्र समितिका विपिन कोइराला, शिवबहादुर खड्का, लक्ष्मण घिमिरे, भवेन्द्र खड्का लगायत 7 जना विद्यार्थीले आवश्यक परे राजतन्त्र नै धान्ने कागजात बनाएर आफ्नो रगतको मसीले सही गरेका थिए। 2020 सालतिर पञ्चायती सरकारले मुद्दा लगाएर उनीहरूलाई जेलमा हालेको थियो। म गण्डकी छात्र समितिमा थिएँ। त्यतिखेर विवेक बिन्दु पत्रिकाको सम्पादन गर्थेँ। हामी पत्रिकाका निम्ति साधन स्रोत खोज्दै थियौँ। गण्डकी छात्र समिति र नेवी सङ्घका अग्रज साथीहरूले भने पशुपति शमशेर राणा परिवारका भए पनि बेलायतको अक्सफोर्डमा बीए पास गरेर आएकाले प्रजातन्त्रवादीहरूलाई सहयोग गर्छन्। त्यसअघि पनि पशुपतिजी एकपटक छात्रावासमा भएको प्रवचन गोष्ठीमा आएका थिए। मैले पशुपतिजीलाई अलिअलि चिनेको थिएँ। केही साथीहरूसहित म उनी कहाँ गएँ। भने हामीले एउटा पत्रिका निकाल्दैछौँ, त्यो प्रेसमा छ, यसलाई सहयोग प्राप्त भए उपयुक्त हुने थियो। म सहयोग गरौँला, उनले भने। विवेक बिन्दुको त्यो अङ्क पोखरामा भएको साहित्यिक सम्मेलनको विशेषाङ्क थियो। साहित्य सम्मेलनमा प्रथम भएको तारानाथ राणाभाटको कविता पनि त्यसैमा छापिएको थियो। मेरो पहिलो राजनीतिक गद्य नेपालको जागरण र जनक्रान्ति विषयक लेख पनि त्यहाँ थियो। पशुपतिले भने, कहाँ छाप्दै हुनुहुन्छ? मैले भने, सहयोगी प्रेस मच्छिन्द्र बहालमा। उनले भने, म बुझ्छु र सहयोग गर्ने रकम प्रेसलाई नै दिन्छु। हामी फर्क्यौँ। एक दुई दिनपछि प्रेसको मान्छेले हामीलाई पशुपति शमशेरको मान्छे आएको जानकारी दिएर भने, पत्रिकाको पैसा उहाँले नै दिन्छु भन्नुभएको छ। एकपटक नेपाल सांस्कृतिक सङ्घको भवनमा नेवी सङ्घका तर्फबाट एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। मुख्य अतिथि काङ्ग्रेस नेता योगेन्द्र मान शेरचन थिए। अरूका तुलनामा प्रजातन्त्रवादी भनेर हामीले डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरलाई पनि बोलाएका थियौँ। मैले एमए पास गरेपछि दीक्षान्त समारोहमा पशुपति शमशेरसँग भेट भयो। सन् 1976मा दोस्रो पटक किर्तिपुरको गवेशकावासको चौरमा दीक्षान्त कार्यक्रम भएको थियो। कार्यक्रममा कुलपति आएका थिएनन्। सहकुलपति नै मुख्य अतिथि थिए। पशुपति शमशेर फुल पोर्टफोलियो हेर्ने जिम्मा शिक्षा राज्यमन्त्री थिए। शिक्षा मन्त्री सहकुलपति हुने चलन थियो। म प्रथम श्रेणीमा प्रथम भएको थिएँ। उनले मलाई प्रमाणपत्र र लाडी पदक लगाइदिए। त्यसको पर्सिपल्ट शिक्षा मन्त्रालयमा मलाई महेन्द्र विद्याभूषण पनि उनैले लगाइदिए। संजोगले पशुपति शमशेरसँग चौथो भेट चाहिँ धेरै पछि 2052 सालमा भयो। त्यतिखेर प्रजातन्त्र पुनर्स्थापना भइसकेको थियो। हामी एउटै क्याबिनेटमा मन्त्री थियौँ। उनी राप्रपाका तर्फबाट जलस्रोत मन्त्री थिए, म नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय व्यवस्था मन्त्री। विद्यार्थीकालमा मैले पहिलोपल्ट पटक्कै पारिश्रमिक लिएर काम गरेको पत्रिका धर्मदर्शन थियो। यो गुठी संस्थानको त्रैमासिक पत्रिका थियो। संस्थानका अध्यक्ष प्राध्यापक जुननाथ पण्डित थिए। त्यतिखेर उनी नायब बडा गुरुजी थिए। नातामा उनी मेरा भानिज बा पर्थे। नायब बडा गुरुजी हुनु अगाडि वाल्मीकि क्याम्पसमा मीमांसा दर्शन पढाउँथे। उनी प्राध्यापक रहेको बेला राजा महेन्द्रले बडा गुरुजी नियुक्त हुने चलनलाई केही खुला बनाएर विद्वताका आधारमा चयन गर्ने चलन बसाए। पछि वीरेन्द्र राजा भएका बखत अन्तर्वार्ता दिएका विभिन्न व्यक्तिहरूमध्येबाट जुननाथजीलाई छनौट गरिएको थियो। यसरी प्रतिस्पर्धाबाट छानिएका उनी पहिलो नायब बडा गुरुजी रहेर पछि बडा गुरुजी बने। तनहुँको उपल्लो चुदीमा उनको पैतृक घर थियो। काठमाडौँ चाहिँ लालजिमपाटमा बस्थे। नायब बडा गुरुजी भएकै कारण उनी गुठी संस्थानको पढेन अध्यक्ष थिए। राजा महेन्द्रकै पालामा गुठी सम्बन्धी ऐन पनि नयाँ बनेको थियो। जुननाथजी अध्यक्ष भएपछि गुठी संस्थानले धर्मदर्शन सम्बन्धी पत्रिका निकाल्नुपर्छ भनेर कुरा उठेछ। त्यो कुरा भक्तपुरका गुठीसँग नै सम्बन्धित महन्तका एकजना छोरा भरतमणि जङ्गमले उठाएछन्। पत्रिका निकाल्नका लागि संस्कृत जान्ने कमसेकम शास्त्रीसम्म पढेको मान्छे चाहिन्छ भन्ने भएछ। जुननाथजीले गुठी संस्थानका अधिकृत आफ्ना सचिव भैरव प्रसाद खनालसँग त्यस्तो मान्छे को हुन सक्ला भनेका रहेछन्। खनालले तत्कालै भनेछन्, म नरहरिलाई भन्छु, उनै उपयुक्त हुन्छन्। मैले शास्त्री सकेर आचार्य र नेपाली विषयमा एमए पढ्दै गरेको कुरा उनलाई थाहा थियो। नातामा उनी मेरा भानिज दाइ नै पर्थे। एक दिन मलाई नायब बडा गुरुजीले भेट्न खोज्नु भएको भनेर छात्रावासमा फोन आयो। एमएको कक्षा सकेर म अपराह्नित गुठी संस्थान पुगेँ। बडा गुरुजीसँग कुराकानी भयो। पारिश्रमिक पनि दिइन्छ, तिमीले यति काम गर्न सकिहाल्छौ नि भने उनले। भरतमणि जङ्गम अर्को कोठामा बसिरहेका रहेछन्। बडा गुरुजीले उनलाई पनि बोलाए र मसँग चिनापर्ची गराइदिए। पहिलो अङ्कमा भरतमणि जङ्गम र म दुवै सम्पादक भएर काम गऱ्यौँ।
दोस्रो अङ्कदेखि म प्रधान सम्पादक र भरत जङ्गम सम्पादक भए। प्रत्येक अङ्क निकाल्दा मेरो 600 रुपियाँ पारिश्रमिक आउँथ्यो। भरत जङ्गमले चाहिँ 550 पाउँथे। भरत जङ्गमको पछिसम्म पनि मसँग सम्बन्ध रह्यो। बिहे गरेपछि केही समय उनी व्यापारतिर लागे। सानोतिनो सरकारी ठेक्का पनि लिन्थे। ब्याङ्कबाट ऋण लिन उनलाई मैले मेरो महाराजगञ्जमा रहेको करिब 8 रोपनी जग्गा धितो राख्न दिएको थिएँ। प्रशासनिक काम गर्न म त्यति जान्दिनथेँ, उनले सहयोग गर्थे। उनको कालो सूर्य उपन्यासको मस्यौदा हेरेर उनलाई सुझाव पनि दिएको थिएँ। केही न केही गरिरहन्थे उनी। दालमोट पनि बनाएर बेचे एकपल्ट। भ्रष्टाचार विरोधी संस्था खोलेर त्यसमा पनि सक्रिय रहे। पछि 2061 साल माघमा राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर आफै शासन सत्ता लिएपछि उनलाई नारायणी अञ्चल प्रशासक बनाएका थिए। प्रसिद्ध कवि गोपाल प्रसाद रिमालका भाइ थिए कृष्ण प्रसाद रिमाल। गोपाल प्रसाद रिमालसँग मेरो परिचय उनका कविता पढेरै भएको हो। प्रत्यक्ष सम्पर्क हुन पाएन। त्यतिखेर कृष्ण प्रसाद रिमाल नेपाल भारत मैत्री सङ्घका अध्यक्ष थिए। मैत्री सङ्घको कार्यालय र वाचनालय काठमाडौँको लगनतोलमा थियो। त्यसैको माथिल्लो तलामा उनको आवास थियो। म बेला बेला मैत्री सङ्घको कार्यालयमा जान्थेँ। अरू पदाधिकारीहरू को थिए मलाई थाहा थिएन। रिमालसँग मेरो पहिलो कुराकानी मैत्री सङ्घको कुनै कार्यक्रममा भएको थियो। उनकै पहलमा भारतीय राजदूतावासले हामीले निकालेको उन्मेष पत्रिका 250 प्रति किनिदिएको पनि थियो। त्यसपछि उनीसँग घनिष्ठता हुँदै गयो। त्यति बेलामा मैत्री सङ्घले विभिन्न कार्यक्रमहरू गर्थ्यो। भारतीय साहित्यका प्रसिद्ध कृतिहरू नेपाली भाषामा अनुवाद गरी प्रकाशन पनि गर्थ्यो। मैत्री सङ्घबाट अनुदित भई प्रकाशन भएका भगवती चरण वर्माको चित्रलेखा र रविन्द्रनाथ ठाकुरको गीताञ्जली मैले पहिलोपल्ट नेपालीमै पढेको हुँ। नोबेल पुरस्कार पाएको गीताञ्जलीको गम्भीरता अर्कै थियो। चित्रलेखा चाहिँ उपन्यास भएकाले मैले बडो रुचिपूर्वक पढेँ। मैत्री सङ्घले गर्ने कार्यक्रमहरूमा गएर म कविता पनि सुनाउँथेँ। पछि ती कविता भारतीय दूतावासले नेपालीमा प्रकाशित गर्ने भारत समाचार भन्ने पत्रिकामा छापिन्थे पनि। तिनताका यदाकदा भारतीय राजदूतावासमा हुने कार्यक्रममा विद्यार्थी नै भए पनि म पनि बोलाइन्थेँ। 3-4 वर्षमा मेरो मैत्री सङ्घसँग निकटता रह्यो। कृष्णप्रसाद रिमालसँगको निकटता भने त्यसपछि पनि केही वर्षसम्म रहिरह्यो। सिनेमामा अभिरुचि। 2019 सालमा चण्डोलको घर बेचेर तनहुँ जानुभन्दा अगाडि आमासित पाटनको अशोक हलमा गएर संक्षिप्त रामायण नामक हिन्दी सिनेमा हेरेको थिएँ। मैले हेरेको पहिलो सिनेमा त्यही हो। पछि 2020 सालमा मामा रुद्रनाथ घिमिरेसँग पोखराको कल्पना सिनेमा हलमा सिनेमा हेरियो। त्यो सिनेमाको अपने हुए पराए भन्ने शीर्षक बाहेक अरू केही सम्झन्न। 2022 सालमा काठमाडौँ आइसकेपछि भने थुप्रै साथीहरूसँग जय नेपाल चित्रघरमा आए मिलन की बेला हेरेँ। सादा प्रसाद ढकाल, रविन्द्र खनाल, सुवीर खनाल, व्यासजी शर्मा पौडेल आदि आफ्नै साथी र बान्धवहरू थिए। त्यस बेलासम्म सिनेमा हेर्ने भनेको हिन्दी सिनेमा नै थियो। नेपाली सिनेमा त्यसअघि हेर्न पाएको थिइनँ। निर्माण पनि कमै हुन्थ्यो नेपाली सिनेमा। छात्रावासमा भर्ना भएपछि सिनेमा हेर्ने क्रम तीव्र मात्रामा बढ्यो। कहिले कहिले पढ्न नगइकन सिनेमा हेरियो। पाटन त नजिकै भयो, सिनेमा हेर्न भक्तपुर पनि बारम्बार जाने गर्थेँ। काठमाडौँ र पाटनमा चलिसकेका सिनेमा भक्तपुरमा लाग्थे। आफूले हेर्न छुटाएका सिनेमा म भक्तपुर गएर हेर्थेँ। भक्तपुर जाँदा सिनेमा मात्र हेर्दिनथेँ, त्यहाँका मन्दिर, पाटी, पौवा, चोक, दरबार सबै अवलोकन गर्थेँ। जुजुधौ खान्थेँ। 55 झ्याले दरबार, न्यातपोलो लगायतका ठाउँ मैले 15-16 वर्षकै उमेरमा घुमेको हुँ। एकपल्ट दो कलियाँ भन्ने सिनेमा आएको थियो। बाल कलाकार नितु सिंह थिइन्। उनलाई बेबी सोनिया भन्थे। मेरै उमेरकी हुँदै हुन्। साह्रै राम्रो लागेर मैले 3 पटक हेरेँ त्यो सिनेमा। कतिपय सिनेमा मैले 3 पटक हेरेको छु। पत्रिकाबाट काटेर फ्रेम पनि हालेर नितु सिंहको फोटो कोठामा झुन्ड्याएको थिएँ। 2055 साल चैत 23 गते राजा महेन्द्र छात्रावास निरीक्षण गर्न आउँदा निरीक्षकले फोटो उल्टाएर राखिदिएछन्। त्यतिखेर म घर गएको थिएँ। काठमाडौँमा 3वटा हल थिए, जय नेपाल, विश्वज्योति र रञ्जना। कहिलेकाहीँ एउटा हलमा एक सो सिनेमा हेरेर सक्ने बित्तिकै दौडेर म अर्को हलमा पुग्थेँ र अर्को सो हेर्थेँ। खास गरी जय नेपालबाट विश्वज्योति कुदेका सम्झना धेरै छन्। सुरु सुरुमा मैले सिनेमा थर्ड क्लासमा हेरेँ 3 सुका तिरेर। रञ्जनामा चाहिँ 43 पैसा पर्थ्यो। पर्दाको अघिल्तिर बसेर हेर्नु सबैभन्दा उत्तम होला भनेर म त्यसो गर्थेँ। पछि बाल्कनी सबैभन्दा उत्तम भन्ने बुझेपछि बाल्कनीमा हेर्न थालेँ। बाल्कनी नपाएको बेला फर्स्ट क्लास र स्पेसलमा पनि बस्थेँ। सिनेमा हेर्दा वरिपरि सबैले हल्का खाजा किनेर खाएको देखेपछि मैले पनि त्यसै गर्न थालेँ। रञ्जना सिनेमा हलमा मसिनले बनाएको फ्रिज वाल कफी मलाई बडो मन पर्थ्यो। पाटनमा अशोक हल थियो। भक्तपुरको हललाई नवदुर्गा चित्र मन्दिर भन्थे। विद्यार्थी अवस्था सकिँदा नसकिँदै सिनेमा हेर्ने क्रम कम भएर गयो। त्यसपछि गीत सुन्न थालेँ। त्यतिखेर नेपाली सिनेमा भने हेरेँ। ती थिए आमा, हिजो आज भोलि, परिवर्तन र मनको बाँध। त्यसपछि एकैपल्ट 2042 सालमा पिएचडी गर्ने क्रममा बनारसमा पुस्तकालय अध्ययन गर्न भनेर 4 महिना बसेको थिएँ। पिएचडी गर्न त सकिएन, 43वटा सिनेमा चाहिँ हेरेको छु। पहिलो सामाजिक यात्रा। संस्कृत छात्रावासमा बसेर वाल्मीकि संस्कृत महाविद्यालयमा पढ्दाखेरिको समय थियो। 2026 साल चैतको। महाविद्यालयले आयोजना गरेको 15 दिने शैक्षिक भ्रमणका लागि हेलम्बु यात्रामा सहभागी हुने अवसर पाउँदा प्रफुल्ल थिएँ। जीवनको पहिलो शैक्षिक सामाजिक यात्रा थियो त्यो मेरो।
मैले कवि माधव घिमिरेको प्रख्यात खण्डकाव्य राजेश्वरी पढेर हेलम्बुको नाम थाहा पाएको थिएँ। केही श्लोक मलाई कण्ठै थिए। जसै हेलम्बुका शिखर वनमा बग्छ छहरा, सुसेले चाहिँ कहिले पनि नसकिने सुन्दर कुरा। त्यहाँ पन्छी बोल्छिन् अनि बिजनमा गोल सिमल, पलाई पोलेका सकल जिउमा प्वाख मृदुल। कलेजबाट 10-10 जनाको दुई टोली पूर्व र पश्चिम गएको थियो। साथीहरू बलराम गौतम, ध्रुवराज वाग्ले, खेमराज आत्रेय, जीवनराज वाग्ले समेतको हाम्रो टोली प्राध्यापक चेतोनाथ शर्मा आचार्यको नेतृत्वमा भ्रिकुटी मण्डलबाट बस चढेर पाँचखाल काभ्रे पलाञ्चोकका लागि हिँड्यो। बस बनेपासम्म मात्र जान्थ्यो। बनेपामा उत्रेर चाइनिज डम्फरमा पाँचखाल पुग्यो। त्यहाँबाट पैदल यात्रा सुरु भएको थियो इन्द्रावतीको तिरैतिर। पहिलो बास बाहुने पातीमा भयो, काभ्रे जिल्लाका उपसभापति कृष्ण भक्त श्रेष्ठको घरमा। दोस्रो दिन त्यहीँको इन्द्रेश्वरी प्राथमिक स्कुलको शिलान्यास निम्ति मेलम्चीमा नै रोक्यौँ। शिलान्यास चेतोनाथ गुरुले गरे। बेलुकी स्थानीय कलाकार एवं विद्यार्थीहरूद्वारा हाम्रो सम्मानमा सांस्कृतिक कार्यक्रम भएको थियो। तेस्रो दिन माङकाल आइयो। बाटामा मेलम्ची खोलाको पुल फर्किए। मैले तर्न नसकेपछि साथी खेमराज आत्रेले बोकेर तारिदिए। म अलि सानो थिएँ, खेमराज अलि ठुला र आँटिला पनि थिए। त्यो दिन हामी तिम्बु गाउँमा बस्यौँ, दुङचुङ तामाङको घरमा। दुङचुङ जस्ता मानिसलाई देखेर नै महाकवि देवकोटाले मानिस ठुलो दिलले हुन्छ भन्ने अभिव्यक्ति दिएका रहेछन् भन्ने लाग्यो। उनले र उनका परिवारले हामीलाई अत्यन्त प्रेमपूर्ण व्यवहार गरे। चौथो दिन बिहान हेलम्बु तार्के घ्याङ पुग्यो। सुन्दर हिमाली गाउँ थियो। पुग्नासाथ हिउँ पर्न थाल्यो। घाम लागिरहेको थियो, हिउँ पनि परिरहेको थियो। पहिला त रमाइलो भयो, एकछिनपछि जाडो हुन थाल्यो। साथी खेमराज, जीवनराज र म तार्के घ्याङ घुम्न निस्क्यौँ। एकै ठाउँमा झुरुप्प भएर बसेको 119 घर भएको बस्ती भए पनि गाउँमा 150 जना मात्रै मान्छे रहेछन्। एउटी बुढी हामीसँग कुरा गरेको, उनी आफूलाई 103 वर्षकी भन्थिन्। हामीले धेरै सोधखोज गर्दा पनि माधव घिमिरेको राजेश्वरीकी नायिका भएर बसेको ठाउँको छेक छन् कसैले बताउन सकेन। भोलिपल्ट बिहान निकै जाडो भयो। अघिल्लो दिन घाम लागेको बेलामा पनि हिउँ बाक्लै थियो, राति झन् बाक्लै परेछ। मौसमका कारण पनि बिहानै तार्के घ्याङबाट झऱ्यौँ र शेर्मा घ्याङ पुग्यौँ। वडा सदस्य दामी सिंह शेर्पाको घरमा भोजन गऱ्यौँ। त्यसैबीच त्यहीँ तलतिर रहेको धारमा नुहायौँ पनि केहीले। वडा सदस्यका हैसियतले राजनीतिक सामाजिक दायित्व निर्वाह गर्दा गर्दै दामी सिंहजी पसल पनि गर्दा रहेछन्। पसलमा बस्दा फुर्सदमा लुगा पनि सिउँदा रहेछन्। दिउँसो शेर्मा घ्याङबाट हिँडेर बाँसखर्क नपुगुन्जेल बाटामा चेतोनाथ गुरुका कुरा उत्सुकताले सुन्दै हिँड्यौँ। उनी आफ्ना पालाका विद्यार्थी नेता पनि थिए। उनले जयतु संस्कृतम 2004 को परम्पराबाट आएको नेपाल संस्कृत छात्र सङ्घको राजनीति र त्यसबेलाको विद्यार्थी गतिविधिका बारेमा विस्तारमा बताए। अपराह्नतिर बाँसखर्क स्थित श्री भीम विद्याश्रम प्राथमिक स्कुल पुग्यो। हाम्रो टोली प्रवचन कार्यक्रममा पनि सरिक भयो। चेतोनाथ गुरु र विद्यार्थी साथीहरूले बोले, मैले चाहिँ उद्घोषण गरेँ। त्यो दिन बास त्यहीँ बस्यौँ। भ्रमणको सातौँ दिन मात्र हाम्रो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा पुग्यौँ। चौतारामा 2 दिन बसियो। हामीलाई बस्ने प्रबन्ध प्रधान पञ्चले मिलाए। भोलिपल्ट हाई स्कुलमा प्रवचन र कविता पाठको कार्यक्रम भयो। हाम्रो टोलीका केही साथीहरूले भ्रमणको महत्त्व, साहित्य र समाज अनि अनुशासनको विषयमा बोले। जीवनराज वाग्ले र मैले कविता पाठ गऱ्यौँ। स्कुलका विद्यार्थीले पनि आफ्ना रचनाहरू पाठ गरेका थिए। विद्यार्थीका रचना र कतिपय शिक्षकका अभिव्यक्ति हेर्दा कम्युनिस्ट विचारको प्रभाव परेको बुझिन्थ्यो। भोलिपल्ट मध्याह्नतिर अर्नीको राजमार्गमा झरेर बलेफी खोलामा नुहाउने लुगा धुने काम सक्यौँ र अपराह्नतिर हिँडेर दोलाल घाट पुग्यौँ। पलाञ्चोक भगवतीको दर्शन गर्न त्यहाँबाट पलाञ्चोक डाँडा उक्ल्यौँ। देवीको मूर्ति लिच्छवीकालीन रहेछ। मन्दिर चाहिँ जयस्थिति मल्लको पालाको भन्दा रहेछन्। मन्दिर बडो बेस्याहारको स्थितिमा रहेछ। बेलुका निकै अबेला भइसकेको थियो, फर्कन सकिएन। अप्ठ्यारो हुँदाहुँदै पनि हामी पुजारीकै घरमा बास बस्यौँ। भोलिपल्ट भने बिहानै पाँचखाल हुँदै काठमाडौँ फर्किएका थियौँ। पत्रिका सम्पादन। वाल्मीकि कलेजको छात्र समितिमा उपसभापति हुँदा म 17 वर्षको थिएँ। त्यो समितिलाई अविश्वासको प्रस्ताव ल्याएर विघटन गरियो। पछि बनेको समितिमा भने म सांस्कृतिक मन्त्री मात्र थिएँ। सभापति मुक्ति पण्डित थिए, सचिव दाजु जयराज आचार्य थिए। सांस्कृतिक मन्त्रीको काम पत्रपत्रिका निकाल्ने लगायत सांस्कृतिक कार्यक्रमहरूको व्यवस्था गर्नुहुन्थ्यो। 2027 सालमा समितिले पहिलो पटक पत्रिका निकाल्ने निर्णय गरेर मलाई सम्पादकको जिम्मेवारी दियो। अरू साथीहरूलाई पनि राख्ने कुरा थियो। आन्तरिक सङ्घर्षका कारण पत्रिका निस्कने बेलामा भने म मात्रै सम्पादक भएँ। पत्रिकाको नाम उन्मेष थियो। पहिलो अनुभव हुनाले म पत्रिका कसरी निकालौँला भन्ने दुविधा थियो, तर जयराज दाजुले सहयोग गरे। कभरको चित्र बनाइदिए, सम्पादकीय कसरी लेख्ने सिकाइदिए। मुख्यतः साहित्य सम्मेलनहरूमा प्रथम, द्वितीय, तृतीय भएका रचनाहरू मैले छानेर छापेँ। धेरैजसो कविता थिए। मेरा पनि गद्य लेख्ने बानी त्यति बसिसकेको थिएन। त्यसमा पनि मेरो छापिएको रचना कविता नै थियो। विगतको एउटा साहित्य सम्मेलनमा प्रथम भएको कविता थियो त्यो। गद्य रचनाहरू विशेष गरी प्राध्यापकहरूले नै छाने। विद्यार्थी नै भए पनि जयराज दाईको चाहिँ नेपाल भारत सम्बन्धबारे एउटा गद्य रचना थियो। त्यसपछि पूर्ण प्रसाद ब्राह्मणसँग गएर एउटा कविता मागेँ। उनी त्यतिखेर प्रमुख निर्वाचन आयुक्त थिए। पत्रिका निकाल्न लागेकोमा खुसी माने। संस्कृतका विद्यार्थी भएपछि संस्कृतकै पत्रिका निकाल्नु पर्ने थियो भने उनले, तर आफ्नो एउटा कविता चाहिँ दिए मलाई। कविता यस्तो थियो।
ओजः शक्तिमयी परा प्रकृतिको यो सृष्टि उन्मेष हो। साझा राष्ट्रिय मुक्ति निम्ति युगको यो दृष्टि उन्मेष हो। हे उन्मेष, त मुक्त भावी युगको होस् व्यक्त आश्वासन। तेरै प्रश्रयबाट चर्चित बनुन् हाम्रा समस्त क्षण। पत्रिकाको भित्री टाइटल पेजमा हाइलाइट गरेर छापेँ मैले त्यसलाई। पत्रिका निकालेपछि उनलाई देखाउन लगेँ। पत्रिका हेरेर उनी एकदम खुसी भए। उन्मेषका लागि रचना लिन म बालकृष्ण समकहाँ पनि गएको थिएँ। मात्र शीर्षकको उनको कविता मैले सारेर ल्याएको थिएँ। त्यतिखेर उनको घरमा म एक्लै गएको थिएँ। पहिलोपल्ट गएको थिएँ। बाहिरको ढोकामा पित्तलको अक्षरमा उनकै कविता थियो। यो कुनै बास हो मेरो नित्य जीवन मार्गको, कतैतिर म हिँड्नेछु स्वप्न पुरा भएपछि। भित्रको ढोका खोल्न समजी आफै आए। मैले आफ्नो आउने प्रयोजन बताएँ। उनले मलाई तपाईँ भनेरै सम्बोधन गरे। परिवारका सदस्यहरूलाई पनि तपाईँ नै सम्बोधन गर्थे रे। 2007 साल फागुन 7 गते जेलबाट छुटेर निस्केपछि उनले आफ्नो नामको पछाडिको शमशेर हटाएर सम लेख्न थालेका थिए। सबैलाई समान सम्बोधन गर्ने चलन पनि त्यही बेलादेखि सुरु गरेका रहेछन्। उन्मेषमा प्राध्यापक शिवराज आचार्य, प्राध्यापक चुडानाथ भट्टराई लगायतका गद्य रचनाहरू छापेको थिए। रचना लिन सबै काम म आफै गएको थिएँ। बङ्गलादेशको जन्ममा हाम्रो चासो। 2027 सालको अन्त्यतिरको कुरा हो। पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानबाट छुट्टिने तर्खरमा थियो। पाकिस्तानमा आम चुनाव हुँदा शेख मुजिबुर रहमानको पार्टी अवामी लिगले अत्यधिक बहुमत ल्याएको थियो। पाकिस्तानी सैनिक शासकको एउटा दम्ब के थियो भने जेसुकै भए पनि पाकिस्तानका मूल शासक भनेका पश्चिम पाकिस्तानकै मात्र हुन्। मुजिबुर परे पूर्वी पाकिस्तानका बङ्गाली नेता। उनले बहुमत ल्याए पनि सत्ता अवामी लिगलाई प्रदान गर्न पश्चिमी पाकिस्तानका मान्छेहरू तयार भएनन्। त्यो बेलामा जनसङ्ख्या पनि पूर्वी पाकिस्तानमा नै धेरै थियो। चुनावबाटै सुरु भएको मनमुटाव बढ्दै गएपछि शेख मुजिबुरको नेतृत्वमा पूर्वी पाकिस्तानले पश्चिम पाकिस्तानबाट छुट्टिएर बङ्गलादेश नामको छुट्टै राष्ट्र बन्न आन्दोलन सुरु गर्यो। पूर्वी र पश्चिमी पाकिस्तानको यही द्वन्द्वमा भारतको चासो बढ्यो। भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्। त्यतिखेर बीपी कोइराला भारतमै निर्वासित थिए। भारतका समाजवादी नेता जयप्रकाश नारायण र बीपीको समेत अग्रसरतामा बङ्गलादेश स्वतन्त्रता आन्दोलनको यही समयमा भारतमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो सम्मेलनले बङ्गलादेशको मुक्ति आन्दोलनलाई सघाउने निर्णय गरेको थियो। बीपीको भनाइ थियो, यो घातक युद्धको अगाडि शान्तिवादीको कुनै महत्त्व छैन। बीपीले यस विषयमा अन्तर्राष्ट्रिय ब्रिगेड नै बनाउनु पर्ने राय समेत व्यक्त गरेका थिए। उनको थप भनाइ थियो, बन्दै गरेको बङ्गलादेश वा पूर्वी पाकिस्तानले धर्मतन्त्री राज्यको परिकल्पनाको जगलाई नै ध्वस्त बनाइदियो। नेपाललाई धर्मतन्त्री राज्य मान्न सकिन्न। मलाई लाग्छ भारतीय हिन्दूहरूलाई खुसी बनाउन मात्रै नेपाललाई हिन्दू धर्म सापेक्ष भनिएको हो। सबै धर्मका व्यक्तिहरूलाई समान अधिकार छ। नेपालमा गौहत्यामाथि प्रतिबन्ध अवश्य छ, तर यसैलाई मात्र हिन्दू धर्मतन्त्री देश मान्न सकिन्न। गौहत्यामाथि प्रतिबन्ध त बर्मा, म्यानमारमा पनि छ। हिन्दी साप्ताहिक दिनमान 30 सेप्टेम्बर 2028 असोज 14। नेपाली काङ्ग्रेस बीपीको नेतृत्वमा नेपालमा सशस्त्र आन्दोलन गर्ने तयारीमा थियो। भारतका समाजवादी नेता जयप्रकाश नारायणले बङ्गलादेशको आन्दोलन सफल भयो भने नेपालमा पनि आन्दोलन गर्न सजिलो हुने राय प्रकट गरेका थिए बीपीसँग। त्यसैले बङ्गलादेशको मुक्ति सङ्ग्रामका लागि भनेर नेपाली काङ्ग्रेसले जम्मा गरेको हात हतियार बङ्गलादेश पुगेको थियो। त्यतिखेर म शास्त्री पढ्दै थिएँ। ती घटनाक्रममा छात्रावासभित्र पनि हामी विद्यार्थीको चासो बढ्दै थियो। शेख मुजिब गिरफ्तार गरिएका थिए। त्यतिखेर गण्डकी छात्र समितिका तर्फबाट सभापति ध्रुवराज वाग्ले र मैले बङ्गलादेशको मुक्ति आन्दोलनलाई समर्थन तथा शेख मुजिबको रिहाईको समेत माग गर्दै वक्तव्य दियौँ। केही नेपाली पत्रिकामा त्यो छापिएको थियो। हामीले बङ्गलादेश मुक्ति आन्दोलनबारे विभिन्न कार्यक्रम पनि गरेका थियौँ। पहिलो गिरफ्तारी 2029 साल साउनको कुरा हो। मेरो शास्त्रीको अन्तिम वर्ष चल्दै थियो। देशमा विद्यार्थी आन्दोलन सुरु भयो। हाम्रो कलेज त्यतिखेर पुतली सडकमा थियो। साउन 28 गतेको त्यो दिन कक्षा भएन। हामी ढोकामा बसेर गुरु र अरू विद्यार्थीको बाटो छेकेर पिकेटिङ गरिरहेका थियौँ। एकैछिनमा प्रहरी आइपुगे। प्रहरीले मलाई मात्र गिरफ्तार गरी मोटरमा हाल्न लागेका थिए। साथीहरूले घेराउ गरी नछोडेको हुनाले सबैलाई लिएर अञ्चलाधीश कार्यालय रत्नपार्क ल्याए। हिँडेर गयौँ। बेलुकी हामीलाई डिएसपी कार्यालय हनुमान ढोका ल्याएर थुने। महेश मजगैया, हरिबोल आचार्य, लक्ष्मीनारायण न्यौपाने, रमेश भट्टराई, युवराज निरौला, धुन्डीराज दाहाल र म समेत 7 जना थियौँ। अञ्चलाधीशलाई भेटाउने भन्दै थिए, भेटाएनन्। विष्णुमणि आचार्य थिए बागमती अञ्चलका अञ्चलाधीश। बागमती अञ्चलको भएर हो कि उनको विशेष योग्यता भएर उनलाई मुख्य अञ्चलाधीश भन्थे। अरू 13 अञ्चलकालाई चाहिँ अञ्चलाधीश मात्रै भनिन्थ्यो। अत्यन्त कालो रोगनका थिए विष्णुमणि। अनौपचारिक रूपमा कालेबा भन्थ्यौँ हामी। त्यतिखेर हामीलाई उनलाई नभेटाएर अर्कै प्रशासनिक अधिकृतलाई भेटाए। तिमीहरूले यो के गर्न लागेको सोधे उनले। हाम्रो माग पुरा गराउन भन्यौँ हामीले। नयाँ शिक्षा नीति भर्खर आएको थियो। शिक्षा नीतिलाई पञ्चायत व्यवस्थासँग जोडेर ल्याएकामा हाम्रो आपत्ति थियो।
पञ्चायत व्यवस्था अनुरूप जनशक्ति उत्पादन गर्ने भन्ने कुरा त्यसमा उल्लेख थियो। त्यो अत्यन्त खर्चिलो पनि थियो। विद्यार्थी सङ्गठनले पार्टीको नीति अनुसार गरेको आन्दोलन थियो त्यो, तर पार्टीसँग चाहिँ हाम्रो सोझै सम्पर्क थिएन। बीपी नेपाल फर्केपछि मात्र पार्टी देखिन थालेको। विद्यार्थी सङ्गठनलाई स्वतन्त्र विद्यार्थी युनियन भन्थे। हाम्रो कलेजमा चाहिँ छात्र समिति वा छात्र कार्य समिति भनिन्थ्यो। सबै प्रतिबन्धित पार्टीहरूको साझा थियो त्यो। पछि मात्रै कम्युनिस्ट पार्टी निकटलाई अखिल र काङ्ग्रेस पार्टी निकटलाई नेपाल विद्यार्थी सङ्घ भन्न थालिएको हो। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको स्थापना 2027 वैशाखमा भयो। वैशाख 6 गते काठमाडौँको स्वयम्भूमा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले नेवी सङ्घको स्थापना सम्मेलनको उद्घाटन गरेका हुन्। कार्यक्रमको आयोजन त्रिभुवन विश्वविद्यालय युनियनले गरेको थियो। दोस्रो दिनको बैठक पशुपतिको राम मन्दिरमा भयो। बैठक चलिरहेको अवस्थामा पुलिसले घेरा हाली करिब 60 जना विद्यार्थी साथीहरूलाई पक्रेको थियो। बाँकी रहेका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा 8 देखि 11 गतेसम्म सम्मेलन गरी निर्वाचन गर्दा विपिन कोइराला सभापतिमा निर्वाचित भएका थिए। पञ्चायती व्यवस्था निकट विद्यार्थीहरूको सङ्गठन पनि थियो, जसलाई राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्थे। पछि उनीहरूलाई छोटकरीमा मण्डले भन्ने चलन सुरु भएको थियो। जे माग गरे पनि प्रशासनले आन्दोलनकारीहरूलाई व्यवस्था विरोधी भनिदिने चलन थियो। यही क्रममा दिनभरि जस्तो त्यही कोठामा राखेर बेलुका 4 बजेतिर हामी सबैलाई हनुमान ढोका लगे। त्यो नै मेरो पहिलो गिरफ्तारी थियो। अनौठो लागिरहेको थियो। एउटै कोठामा सबैलाई राख्यो। पहिला त बस्न मिल्ने कोठामै राखेको थियो, पछि थुनुवा कोठामा लग्यो। बेलुका प्लास्टिकका झोलामा दाल भात मगाइयो र खाइयो। खल्तीमा केही पत्रिका थिए, तिनै ओछ्याएर रातभरि बसियो। कोठा चिसो न चिसो थियो। कोठाको एउटा कुनामा दिसा पिसाब गर्न पुवाल बनाएको रहेछ। हामीलाई चाहिँ ढोका खोलेर दिसा पिसाब गर्न तल लग्यो। तलको कोठामा पिसाबै पिसाबको पोखरी जस्तो थियो। त्यही दिसा पिसाब गर्नु पर्यो। हामीलाई पहिलो लटमा ल्याएको भएर माथि राखिएको रहेछ। भोलिपल्ट मुख धुन तल जाँदा पछि ल्याएका अरू साथीहरू कोही शौचालय छेउका फोहोर कोठामा र कसैलाई त्यही पिसाबको आल भएको कोठामा बसिरहेको देख्यौँ। अपराधी र चोर डाँकालाई बरु राम्रोसँग कोठामा राखेका थिए। सुरुमा त हामीले छात्रावासबाट आएको भनेनौँ, त्यहाँबाट निकालिदिन्छन् कि भन्ने डरले। साह्रै दुःख पाएपछि चाहिँ हामीले आफू कहाँबाट आएको भनेर भन्यौँ। त्यसपछि भोलिपल्ट बिहानदेखि छात्रावासबाटै खाना आउन थाल्यो। मान्छे भेट्न पनि आए, ओढ्ने ओछ्याउने पनि ल्याइदिए। सानो कोठामा 6-7 जना बसेका थियौँ। पछाडिपट्टि कान्तिश्वरी हाई स्कुलको आँगन थियो। एक दिन पछाडिको झ्यालबाट दाङका साथी महेश मजगैयाँले त्यहाँ खेलिरहेका केटीहरूलाई कराएर भने, हामी यहाँ थुनिएका छौँ, तिमीहरू खेलिरहेछौ, हडताल गर्नु पर्दैन। शारदासँग बिहे गरेपछि थाहा भयो त्यो स्कुल उनैले 2028 साल माघसम्म पढेको स्कुल रहेछ। मजगैयाँको कुरा पुलिसले सुनिरहेको रहेछ। आएर एक थप्पड लगायो उनलाई, भन्यो केटीलाई जिस्काउँछस्। थुनिँदा पहिलो दिन त अलि डर जस्तो लागेको थियो। एक दुई दिन बसेपछि अलि डह्रो भइयो जस्तो लाग्यो आफूलाई। हुन त हामीलाई शारीरिक यातना दिएको थिएन। हामी त्यहाँ 4 दिन बस्यौँ। हामीले राजनीतिक कार्यक्रममा लागेको होइन, आफ्ना माग पुरा गराउन भाग लिएका हौँ भनेर मौखिक बयान दियौँ। छुट्ने दिन भदौ 1 गते छात्रावासका सुपरीक्षक डाक्टर देवराज पौडेल, छात्र कार्य समितिका सभापति साथी स्थानेश्वर गौतम डिएसपी कार्यालय आएका थिए। विद्यार्थी आन्दोलन देशैभरि भएको थियो। देशैभरिबाट विद्यार्थीहरूको व्यापक धरपकड भएछ। त्यतिखेर राष्ट्रपुकार, निर्मल, नयाँ सन्देश लगायतका साप्ताहिक पत्रिकाहरूमा विद्यार्थी आन्दोलन र हाम्रो गिरफ्तारीको खबर छापिएको रहेछ। त्यतिखेरको राष्ट्रिय पञ्चायतमा पनि विद्यार्थी आन्दोलनको बारेमा बहस भएछ। योगीजीसँगको सङ्गत। योगी नरहरिनाथसँग मेरा पिता उमानाथ आचार्यको मित्रता थियो। योगीजीको आश्रम भएको ठाउँ मृगस्थली पशुपति क्षेत्रमा म 5 वर्षको छँदा पिताजीले साथै लिएर गएको मधुरो सम्झना छ। योगीजीले सम्पादन गरेको हिमवत खण्डको नेपाली अनुवाद कार्यलाई पिताजीले पनि सहयोग गर्नुभएको थियो। यो ग्रन्थ पहिलोपटक सम्वत 2013मा प्रकाशित भएको थियो। एकपटक म म्याग्दे तनहुँमै हुँदा 2025 सालतिर योगी दमौली हुँदै खैरेनीटार जान आएका थिए। त्यतिबेला उनी आमालाई भेट्न भनेर म्याग्दे घरमै आएका थिए। घरबाट हिँड्दा म पनि उनीसँगै गएको थिएँ। हामी खैरेनीटारको पारी पश्चिम सेती गण्डकीको तीरमा गएका थियौँ। त्यहाँ नाथ सम्प्रदायकै एकजना बुढा योगी बस्थे। हामी सेती नदी तरेर जङ्गलै जङ्गल गयौँ। बाटोमा हामीलाई योगीले झार बिरुवाको परिचय दिँदै गए। उनी आयुर्वेदका पनि राम्रा ज्ञाता थिए। योगीजी नेपाली इतिहास र अभिलेखका मर्मज्ञ र सङ्कलक पनि थिए। पञ्चायत व्यवस्थाका समर्थक र 2017 साल काण्डका रहस्यमय पात्रका रूपमा पनि योगीजी चर्चित थिए। सम्भवतः 2028 को अन्ततिर कुरा हो। नयाँ शिक्षा भनेर राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्ने तर्खरमा सरकार थियो। राजा महेन्द्रले युवराज वीरेन्द्रकै अग्रसरतामा नयाँ शिक्षा नीति कार्यान्वयन गर्ने तरतम्य मिलाएका थिए। विद्यार्थीहरू नयाँ शिक्षाको विरोध गरिरहेका थिए। हामी संस्कृतका विद्यार्थीहरू झन् मुखर भएर विरोध गर्दथ्यौँ। त्यही क्रममा योगीजीसँग मेरो गहिरो सङ्गत भयो। 2028 कार्तिक 16 गते त्रिभुवन त्रिभुवन विश्वविद्यालय विद्यार्थी युनियनको 10औं वार्षिकोत्सव मनाउने क्रममा राष्ट्रवाद र वर्तमान नेपाल भन्ने विषयमा प्रवचनको आयोजना भएको थियो। त्यतिबेला योगी लगायत केआई सिंह, सूर्यप्रसाद उपाध्याय, योगेन्द्रमान शेरचन एवं विद्यार्थी नेता अर्जुन नरसिंह केसी, कमल चित्रकार र वीरेन्द्र भक्त श्रेष्ठले बोलेका थिए। सबैभन्दा आकर्षक र विद्वतापूर्ण भाषण योगी र सूर्यप्रसाद उपाध्यायको थियो। योगीजीको त्यो भाषण हामी छात्रावासका विद्यार्थीहरूलाई धेरै नै मन पर्यो। त्यसैले हामी उहाँको निवास मृगस्थली गयौँ र उनीसँग सल्लाह गरेर नयाँ शिक्षा संस्कृत शिक्षाका बारेमा नीति वक्तव्यको खाका समेत बनायौँ। त्यसपछि योगीजीको आश्रम मृगस्थलीमा हामी बारम्बार गयौँ। करिब 2 महिनासम्म हामीले उनका कार्यक्रमलाई सघायौँ। कार्तिक 20 गते नयाँ सडक स्थित पारस होटलमा योगीजीको पत्रकार सम्मेलन पनि गयो। अरू बेला राजाको समर्थन गरे पनि योगीजी त्यो बेला नयाँ शिक्षाको विरोधमा थिए। नयाँ शिक्षा नीतिको विरोधमा बोल्दा उनी राजाको पनि कडै विरोध गर्दथे। यो सन्दर्भमा हाम्रो विचार मिलेको थियो। नेपाल विद्यार्थी सङ्घले मङ्सिर 4 गते नेपाल सांस्कृतिक सङ्घ दिल्ली बजारमा आयोजना गरेको विचार गोष्ठीमा पनि योगीजी आए। अरू वक्ताहरू वीरेन्द्र केशरी पोखरेल, कृष्ण प्रसाद भण्डारी, ताना शर्माका अतिरिक्त नेवी सङ्घका सभापति शेरबहादुर देउवा र महामन्त्री रामशरण महत आदि आए। योगीले आफ्नो भाषणमा नयाँ शिक्षा योजनाका राष्ट्रविरोधी प्रावधान खारेज नगरे नेपाली जनताले शिक्षा योजनालाई नै बहिष्कार गर्ने बताए। मङ्सिर 24 गते विद्यार्थीहरूले योजना गरेको नयाँ शिक्षा सम्बन्धी बृहत विचारगोष्ठीमा योगीजी मुख्य वक्ता थिए। खचाखच श्रोताहरू भएको राष्ट्रिय सभागृहको हलमा लगभग 1 घण्टा योगीजीले भाषण गरे। इसाई, मुसाई र कसाईको त्रिकोणात्मक सम्बन्धले आएको नयाँ शिक्षा प्रणाली राष्ट्रियता र संस्कृतिको रक्षा गर्न सक्दैन भन्ने योगीजीको भनाइ विवादास्पद बनेको थियो। यसरी त्यतिखेर करिब 2 महिना प्राय विद्यार्थीले आयोजना गरेका कार्यक्रममा धेरैजसो योगीजी नै मुख्य वक्ता भए। उनी बडो प्रभावशाली भाषण गर्थे। युवा विद्यार्थीहरू उनको भाषण निकै मन पराउँथे। हामी त्यस अवधिमा योगीजीका कार्यक्रममा पुरै सहयोग गर्यौँ। पछि पनि म संस्कृत छात्रावासमा बसुन्जेल छात्र कार्य समितिकोले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा योगीजीको उपस्थिति रह्यो। योगीजी सधैँ सनातन राजतन्त्रका पक्षपाती थिए, तर आफूलाई दरबारिया राजभक्त भन्ने प्रशासकहरूले ती वितरागी सन्यासीलाई पनि छोडेनन्। 2032-33 सालतिर प्रहरी हिरासतमा राखी उनलाई कठोर यातना दिए। त्यतिखेरका राजा वीरेन्द्रकै सहमतिमा त्यो घटना भएको भन्नेहरू पनि छन्। रमाइला नरमाइला सम्झना। छात्रावासमा साहित्य सम्मेलन, वादविवाद आदि बारम्बार भइरहन्थे। छात्रावासका विभिन्न प्रतियोगितामा मैले पुरस्कार पनि पाउन थालेँ। नेपाल बाल सङ्गठनले बडा महारानीको जन्मोत्सवमा सधैँ साहित्य प्रतियोगिता गर्थ्यो। मलाई सुरुमा लागेको थियो राजा रानीकै बारेमा लेख्नै पर्ने हो कि। अर्को मनले भन्यो, राजा रानीका बारेमा पनि कसरी कविता लेख्छ। त्यसपछि मैले डाँफे शीर्षकमा कविता लेखेर बाल सङ्गठनमा बुझाएँ। प्रतियोगितामा वाचन गर्न पनि गएँ म। कमिज, सुरुवाल, टोपी र हाफ स्वेटर लगाएको सानो केटो कविता वाचन गर्दा कस्तो देखियो होला भन्ने यतिखेर लागिरहन्छ। कतिपयले राजा रानीकै विषयमा लेखेका थिए। जाँचकी मध्येका एकजना प्राध्यापक चुडानाथ भट्टराई थिए। पछि म राष्ट्रिय सभाको सदस्य हुँदा उनी संस्कृत विश्वविद्यालयमा उपकुलपति थिए। प्रतियोगिताको 13देखि 16 वर्ष समूहमा म पहिलो भएँ। 15 वर्षको थिएँ। स्यारोन रोङगोङ भन्ने केटीले लेखेको भदौकी रानी भन्ने निबन्ध दोस्रो भयो। स्यारोन डाक्टर राजेन्द्र कुमार रोङगोङकी छोरी थिइन्। शिक्षा संकायका प्राध्यापक डाक्टर रोङगोङ पछि त्रिवी पाठ्यक्रम विकास केन्द्रका निर्देशक पनि थिए। झापाका सीताराम तिमसिना तेस्रो भएका थिए। पाइन्ट कमिज लगाएका उनी मभन्दा धेरै नै आधुनिक देखिन्थे। पछि उनी सरकारी जागिरमा लागेर सहसचिवसम्म भएछन्। मलाई बारम्बार चिठी लेखिरहन्थे। म 8 वर्षसम्मका बालकहरूको समूहबाट भने पछि गएर चर्चित टेलिभिजन कलाकार बनेकी रचना सिंह दोस्रो भएको सम्झन्छु। पदक त पाएँ, तर स्वर्ण पदक भनेको सुनकै हो कि होइन भन्ने जिज्ञासा भयो। एक दिन त्यो पदक लिएर म असनमा बाँडाको पसलमा गएँ। बाँडाले हेरेर भने, सबै त होइन, यो बिचको भाग चाहिँ सुनको हो कि, तर यो जाँच्न यसलाई गाल्न पर्छ। त्यही बिचको भागमा बाल मन्दिरको लोगो थियो, हिमाल भएको। सुन हो कि होइन भन्ने मेरो उत्सुकता शान्त भएको थिएन। मैले बाँडालाई भने, गालेर हेरिदिनुहोस् न त। बाँडाको अनुमान सही रहेछ। बिचको अंश आधा तोला नम्बरी सुन नै रहेछ। गालिसकेपछि फेरि जस्ताको तस्तै बनाउन ज्याला धेरै लाग्ने भएकाले मैले त्यो सुनको बेरुवा औँठी बनाएर लगाएँ। बिचको भाग निकालेको त्यो खण्डित पदक अझै छ मसँग। हुन त त्यतिखेर प्रथम पुरस्कार बापत 1000 रकम दिने भनेका थिए। केटाकेटीलाई यो साह्रै धेरै भयो भनेर कसैले भनिदिएछ क्यारे। पैसाको साटो आधा तोला सुन भएको स्वर्ण पदक र केही लुगाहरू मात्र दिएका थिए। त्यसपछि भने मलाई अलि ख्याति हुने काम गर्न मन लाग्यो। पत्रिकामा लेख छपाउने इच्छा भयो। गोरखापत्र त्यतिखेरको सबैभन्दा महत्त्वपूर्ण पत्रिका थियो। श्रीपञ्चमीमा एउटा लेख लेखेर सम्पादकलाई लगेर दिएँ। त्यो छापिने भयो भन्ने सूचना पाउनु मेरा निम्ति साह्रै ठुलो खुसीको कुरा थियो। यसरी मेरो पहिलो लेख 2026 साल माघ 28 गते श्रीपञ्चमीका दिन सरस्वती र लक्ष्मीको आराधना गर्ने दिन शीर्षकमा गोरखापत्रमा छापियो। भोलिपल्ट लेख निस्कन्छ भनेर रातभरि निन्द्रा लागेन। बिहान सखारै भूगोल पार्क गएर कुरेर बसिरहेँ। उग्र जाडो थियो। गोरखापत्र छापिएपछि सबभन्दा पहिला बेच्न त्यहाँ ल्याउँथे। पत्रिका किनेर हेर्दा आफ्नो छापिएको नाम देखेर मलाई बडो आनन्द भयो। जाडो कता गयो कता। कैयौँपल्ट पल्टाउँदै हेर्दै गरेँ मैले आफ्नो छापिएको नाम।
छोएँ पनि। 25 रुपियाँ पारिश्रमिक पनि मिल्यो। जीवनमा लेख लेखेर पाएको पहिलो पारिश्रमिक त्यही थियो। मेरो औँलामा एक तोलाको बेरुवा औँठी पहिल्यै थियो। आमाले के कसो पर्छ, छोरालाई अप्ठ्यारोमा काम लाग्छ भनेर लगाइदिनु भएको थियो। पदकको सुनले औँठी बनाएपछि सोचे, दुईटा औँठी अब मलाई किन चाहियो, बरु कलेज जान अलि राम्रो कपडा किन्नु पर्यो। त्यो बेला म स्कुलको पढाइ सकेर कलेज जान थालेको थिएँ। कमिज र पाइन्ट लगाउँथेँ। विचार गरेँ सधैँ पाइन्ट मात्र कति लगाउनु, अब सुट हाल्नु पर्यो। तत्कालै आमाले लगाइदिएको पुरानो एक तोलाको औँठी बेची त्यो सडकको कपडा पसलबाट, नयाँ सडकको कपडा पसलबाट सुतको कपडा किनेर क्षेत्रपाटीको गणेश स्थान पछाडि सानो भाइ टेलर्समा सिलाउन दिएँ। सुट भएपछि ताई पनि चाहियो। रत्नपार्कको फुटपाथमा देखेको थिएँ, त्यहीँ किनेँ। 5 मोहर पर्यो। कमिज र जुत्ता पनि नयाँ नै किनेँ। 17 वर्षको केटो, सबै थोक नयाँ लगाएर हिँड्दा बडो सुन्दर भए जस्तो लाग्यो आफूलाई। अनि स्टुडियोमा गएर विभिन्न पोजमा फोटो खिचाएँ। त्यसअघि नै पनि एकपटक नयाँ सडक भएर बिन्नीको कपडा किनेको थिएँ। आफूलाई सधैँ नयाँ लुगा फेरेर लगाउन रहर लाग्ने, अरूले कति लुगा फेरिरहन्छ भन्लान् भनेर सङ्कोच पनि लाग्यो। त्यति नै त्यसैले जुन लगाए पनि एउटै लगाए जस्तो देखियोस् भनेर एउटै कपडाका दुईटा पाइन्ट हालेको थिएँ क्षेत्रपाटीको त्यही टेलरका। त्यसैले पनि मलाई साथीभाइका अगाडि सुट लगाउन सङ्कोच लागेन। रञ्जना सिनेमा हलनिर मोहम्मद मोहसिनको घर नजिकै पाल टाँगेर छोला भटुरे पकाउँथे। इन्द्रचोकको अमृत भण्डारमा जेरी स्वारी र आलुदम पाइन्थ्यो। दिल्ली बजारमा पनि थियो मेरो जेरी स्वारी खाने पसल। पाटनको अशोक हलमा सिनेमा हेर्न जाँदा दरबार स्क्वायर नजिकैको पसलमा छिर्थेँ। जेरी स्वारी नै खान्थेँ त्यहाँ पनि। खुब घुमेँ म दरबार स्क्वायर, नबुझे पनि मन्दिर टुराल सबै अवलोकन गर्थेँ। भोटाइतीमा निरञ्जन गोविन्द वैद्यको पत्रिका पसल थियो। कम्युनिस्ट पार्टीका संस्थापक नेता रहेछन् उनी। त्यतिखेर मलाई थाहा थिएन। उनको पसलमा सचित्र चीन नामको चिल्लो पत्रिका पाइन्थ्यो। रातो पोतिलो गाता भएका रहर लाग्दा चिनियाहरू र तिनका साथ गजक्क बसेका माओत्से तुङका तस्बिर हुन्थे त्यसमा। गातो हाल्न काइदा हुन्थ्यो त्यो पत्रिका। एकपल्ट मैले उनीसँग मागेँ, ए साउजी, मलाई त्यो गातो हाल्ने पत्रिका दिनुहोस् न। पत्रिकाको नाम भन्न आएन। अलि हतारमा पनि थिए क्यारे। वैद्यजी साह्रै रिसाएर मलाई हप्काए, कस्ता कस्ता केटाकेटी आउँछन्, त्यो कहीँ गातो हाल्ने पत्रिका हो? धेरै वर्षपछि म राष्ट्रिय सभाको सदस्य हुँदा उनी बिरामी छन् भनेर लीलामणि पोखरेलसँग उनलाई भेट्न गएको थिएँ। त्यतिखेर उनी रामशाह पथतिर बस्थे। मैले उनीसितको पुरानो सम्झना सुनाउँदा दङ्ग परेँ। उनकी श्रीमतीले हामीलाई भनिन्, नायक भन्ने सिनेमा हेर्नु होला है, राजनीति गर्ने मान्छेले हेर्नुपर्ने खालको छ। यतिखेर सम्झँदा लाग्छ, जीवनमा विकल्पहरूका बारेमा थाहा नपाउन्जेल मान्छे आफ्नो अवस्थासँग सन्तुष्ट हुने हो। विकल्पहरूसम्मको पहुँच आफ्ना निम्ति अगम्य छ भन्ने सोचाइले पनि हामीलाई त्यतातिर जान प्रेरित गर्दैन। पछिल्लो पल्ट काठमाडौँ सहर आएपछि भने गाउँमा भन्दा बढी विकल्पहरू देखेँ। तिनको छनौट गर्ने अवसर, आत्मविश्वास र केही हदसम्म साधन स्रोत पनि आफ्नो हातमा थियो। आफ्नो ज्ञान र सिपले भ्याएसम्म मैले त्यसको प्रयोग गरेँ। छात्रावासबाट वर्षको एकपटक पिकनिक जाने चलन थियो। 4-5वटा वर्ष बस रिजर्भ गरेर गइन्थ्यो। बडो खुसीको कुरा हुन्थ्यो। यद्यपि केही दुःखद घटना पनि भएका थिए। 2026 सालमा कलेजबाट तातोपानी पिकनिक गएर फर्कँदा भक्तपुर आइपुगेपछि हामी चढेको बस दुर्घटना भयो। लमजुङका साथी मदन दवाडी बढी घाइते भएका थिए। उनलाई वीर अस्पताल ल्याएर भर्ना गरेपछि छात्रावास फर्केका थियौँ। त्यही वर्ष फागुन 14 गते धादिङ गल्छीमा छात्रावासबाट पिकनिक जाँदा दिउँसो केही साथीहरू पौडी खेल्न त्रिशुलीमा पसे। सहपाठी शारदा प्रसाद दाहाल पौडी खेल्दा खेल्दै डुबेको हामीले आँखै अगाडि देख्यौँ। भुमरीमा तानिएका थिए उनी। साथीहरूले तान्न पनि खोजे, सकेनन्। नदीको तलमाथि किनारतिर जताततै खोज्यौँ, उनी भेटिएनन्। रात पर्न थालेपछि निराश र अत्यन्त दुखी भएर हामी फर्क्यौँ। छात्रावासमा रहेका साथीहरूले हामीलाई गाली गरे, कुनै टुङ्गो नलगाई त्यत्तिकै छाडेर आउनुहुन्थ्यो। भोलिपल्ट केही साथीहरू फेरि गयौँ त्यहाँ। माथि डाँडामा रहेको गाउँ पञ्चायत भवनमा गएर रिपोर्ट गऱ्यौँ। मुचुल्का उठाउन लगायौँ। दिनभरि खोज्यौँ, तर शारदा प्रसादको लास समेत कतै भेटिएन। त्यो बेलामा छात्र कार्य समितिको भान्साको निरीक्षण गर्ने खाद्य मन्त्री थिए। यतिखेर पनि पृथ्वी राजमार्ग हुँदै गल्छीको त्यो भेगमा पुग्दा हरेक पटक बरपिपलका रुखहरूले छेलिएको नदीको त्यस खण्डतिर टाढैदेखि मेरा आँखा पुग्छन्। त्यहीँनिर डुबेका थिए शारदा प्रसाद। 50 वर्षपछि पनि त्यो दुःखद सम्झना मनमा बसेकै छ। म पहिलेदेखि नै मासु खान्न थिएँ। छात्रावासमा बसेपछि केही साथीहरूले मासु खानुपर्छ, तागत आउँछ भन्न थाले। मलाई पनि हो त नि, खानुपर्ने नै कुरा रहेछ जस्तो लाग्यो। एक दिन मलाई मासु खुवाउने व्यवस्था गर्न थाले साथीहरूले। म पनि तयार भएँ। मासु, मसला, धनियाँ आदि किनेर ल्याएर भुइँतलामा साथी टेकप्रसाद घिमिरेको कोठामा पकाउन थाले। सुरुमा त उत्साहित नै थिए। मासुको बास्ना आउँदै गएपछि भने मेरो मन खिन्न हुँदै गयो। हुन त मलाई खान भनेरै पकाइएको थियो त्यो, तर पाकेपछि बडो दिगमिग लाग्न थाल्यो। भान्सामा साथीहरूसँगै गएँ, भाग पनि बसेँ। मासु मुखमा हाल्नासाथ हुलुक्क हुन थाल्यो, निल्न सकिनँ। त्यसपछि साथीहरूलाई भने, आजसम्म परिवारका कारणले मासु नखाने भएको थिएँ। आजदेखि म आफ्नै इच्छाले मासु खान्न। मेरो भीष्म प्रतिज्ञा जस्तै भयो त्यो। टेकप्रसादजीको पहलमा पकाएको मासु त मैले खान सकिनँ, आजसम्म खाएको पनि छैन। तर उनीसँगको छात्रावासदेखिको घनिष्ठ मित्रता भने अहिलेसम्म यथावत छ।
छात्रावास हाम्रा निम्ति परिवार जस्तै थियो। विभिन्न उत्सव अवसरहरू हामी रमाइलो गरी सँगै मनाउँथ्यौँ। तिहार आउन लाग्यो भने पनि बडो आनन्दित हुन्थ्यो मन। घर टाढा थियो, जान सकिन्नथ्यो। म कहिले भानिज बा प्राध्यापक जुननाथ पण्डितका छोरीहरू, कहिले मास्टरनी आमा भानिज बा प्राध्यापक हरिनाथ खनालकी धर्मपत्नीकी छोरी, कहिले कहिले काठमाडौँ आएको बेला जयराज दाजुकी दिदी हरिमायासँग टीका लगाउँथे काठमाडौँमै। तिहारका 3 दिन विशेष रूपले मनाइन्थे छात्रावासमा। तिहारभरि सेल, अनरसा, पुलाउ जस्ता परिकार पाक्थे। घिउ प्रशस्त हुन्थ्यो हामीसँग। छात्रावासका बटुकहरूलाई बिहान 4 तोला र बेलुका 1 तोला घिउ दिनहुँ दिने चलन थियो। हामी त्यो सबै जम्मा गरेर राख्थ्यौँ र यस्तै अवसरमा प्रयोग गर्थ्यौँ। तिहारमा मनोरञ्जन गर्ने साधन तास र कौडा नै थिए। अरू बेला खेलिन्नथ्यो। मलाई फलास, 3 पत्ती र 2 पत्ती जुट मात्र खेल्न आउँथ्यो। कौडा हानिन्थ्यो एक दुईपल्ट भने म खाद्य मन्त्री हुँदा खाना पकाउने कामको रेखदेख गर्दा गर्दै खेल्न पाएको थिइनँ। कार्तिक 23 गते क्रान्ति दिवस मनाउने चलन छात्रावासमा पनि थियो। उक्त दिवस 7 सालमा नेपाली काङ्ग्रेस र सशस्त्र आन्दोलन सुरु गरेको दिनको स्मृतिमा मनाइन्थ्यो। कार्यक्रम सकिएपछि हलुवा खान दिने चलन थियो। हलुवा एकपटक बाँडिसकेपछि थप्न जानेहरूलाई हलुवामा भाङ मिसाएर दिएछन्। रमाइलोका लागि यसो गरेछन्। मैले तन्नै थपेर खाएको थिएँ। घिउ र चिनी पर्याप्त भएको हलुवामा भाङ मिसाएपछि उद्दुमै लाग्दो रहेछ। कोठामा आइसकेपछि झप्प पार्न थाल्यो। भाङ हालेछन् हलुवामा भनेर बुझेँ। बरबराउँदै सुतेछु। मलाई झप्प पारेको थाहा थियो तर हलचलै गर्न सकिनँ। तन्द्रामा मलाई आफू मरे भन्ने लाग्यो। भाङ खाएकाहरूलाई छात्रावासको ढोकाबाट निकाल्दै अस्पताल लगिरहेको पनि देखेँ कल्पनामा। पढ्न बसेको मान्छे भाङ खाएर मरेछ भनेर जग हसाइ हुने भयो, बेइज्जती भयो, यस्तै सोचिरहेथेँ। कोठामा जयराज दाजु पनि थिए। उनले थपेको हलुवा खाएका थिएनन्। 2 घन्टा जतिपछि म बिउजेँ। पिसाब लागिरहेको रहेछ। चर्पी जान सक्ने अवस्था थिएन। दाजुलाई भने उनले दोहोऱ्याएर तल लगे। चर्पीमा पुग्न चाहिँ सकिनँ। चौरमै पिसाब फेरेँ। कुन्नी कसले हो, भाङ खाएको मान्छेलाई कुनै विषयको कुरामा मेसो बसाइदियो भने उसले त्यही कुरा गर्छ भन्ने सुनाइदिएछ जयराज दाईलाई। त्यसपछि उनले मसँग राजनीतिक कुरो गरेछन्। मैले त्यसमा अनेक टिप्पणी गरेछु बेहोसीमा। उनले कापीमा टिपेर राखेका रहेछन्। मलाई भाङले छाडिसकेपछि देखाए। दिल खोलेर बोलेको रहेछु। 2 दिनसम्म भाङले लट्ठाइरह्यो। भान्सामा पनि जान सकिनँ। कोठामै ल्याएर खुवाइदिन्थेँ। त्यतिखेर काठमाडौँमा चरेस, गाँजा, भाङ बजारमा खुल्ला रूपमा पाइन्थ्यो। नयाँ सडक नजिकै झोसे टोलमा यस्ता पदार्थ खाएर घुम्ने विदेशी युवाहरूको उपस्थिति बाक्लै हुन्थ्यो। ती खास गरी भियतनाम युद्धमा सैनिक बनेर जान नचाहने अमेरिकी युवाहरू हुन्थे। तिनलाई हिप्पी भन्ने गरिन्थ्यो। त्यसबखत भोलि पत्रिका छपाउन हामी नियमित रूपमा विजयचन्द्र प्रेस झोछे जाने गर्थ्यौँ। त्यसबेला हामी उनीहरूका उन्मुक्त गतिविधि पनि हेर्ने गर्थ्यौँ। छात्रावासमा पञ्चायती व्यवस्थाको विरोध गर्ने विद्यार्थीहरू नै बढी हुन्थे, कि काङ्ग्रेस समर्थक कि कम्युनिस्ट समर्थक। कम्युनिस्ट समर्थकहरू धेरैजसो राजाका पनि समर्थक हुन्थे। 2017 सालको घटनापछि कम्युनिस्टहरूले राजालाई समर्थन गरेको कुराबाट पनि त्यो बुझिन्छ। पुष्पलाल मात्र राजाका विरोधी थिए। माले बनेपछि मात्रै कम्युनिस्टहरूको छवि अलि भिन्दै बनेको हो। राजा महेन्द्रको देहावसान हुँदा हामीलाई खसी काटेर खाएको आरोप लाग्यो। हामीलाई बयान लिन अञ्चलाधीश कार्यालयमा लगे। म छात्र कार्य समितिको सभापति थिएँ। परिबन्ध कस्तो परेछ भने महेन्द्रको मृत्यु भएको भोलिपल्ट छात्रावासकै एक विद्यार्थीका आफन्तले दक्षिणकाली पूजा गर्ने भनेर एउटा बोको लिएर आएका रहेछन्। दिनभरि जस्तै बोकालाई छात्रावासकै प्राङ्गणमा राखेका थिए। त्यो कराइरहन्थ्यो। अञ्चलाधीश कार्यालयका सिआइडीले सुनेका रहेछन्। उनैले अञ्चलाधीश कहाँ गएर भनेछन्, छात्रावासीहरूले त खसी काटेका छन्। अञ्चलाधीश कार्यालय गएर अर्थ्याएपछि छाडिदिएका थिए। फर्केर आएपछि विचार गऱ्यौँ, यो हुँदै नभएको आरोप पनि हामीलाई लाग्यो। त्यसैले एक छाक भात छोडौँ। त्यो छाकको सिधा उठाएर राजाका छोराहरू ज्ञानेन्द्र र धीरेन्द्र किरिया बसेको कालमोचन घाटमा गई विचार पुर्याएर आयौँ। राजा महेन्द्रको पूर्ण कदको राम्रो कटआउट थियो हामी कहाँ। 12औँ दिन अञ्चलाधीश अफिसबाट माग्न आए। हामीलाई रिस उठिरहेको थियो, दिएनौँ। यत्तिकै दिन्नौँ भन्न मिलेन र बाना बनायौँ, हामीले पनि कार्यक्रम गर्नुपर्छ। वास्तवमा हामीले कुनै कार्यक्रम राखेका थिएनौँ। त्यतिखेर मलाई सकेसम्म आफ्नो जीवनशैली नयाँ बनाउने बारेमा विचार उठिरहन्थ्यो, तर के गर्दा नयाँ हुन्छ भन्ने थाहा थिएन। छात्रावास भर्ना भएको 1-2 वर्षभित्रकै कुरा हो। भर्ना हुँदा मेरो टुप्पी शिखा थियो। छात्रावासमा भर्ना भएका साथीहरू सबै व्रतबन्ध गरेकै हुन्थे, तैपनि धेरैको टुप्पी हुँदैन थियो। त्यतिखेर मलाई मेरो टुप्पी बढी नै मोटो र लामो भयो भन्ने लाग्न थालेको थियो। सायद कमाउन महिनाको कुनै दिन थियो। कपाल काट्न भनेर कमलाक्षी रानीपोखरी गएँ। कपाल काट्ने मेचमा बस्दै हजामलाई भने, टुप्पी अलि छोटो र मसिनो बनाइदेऊ। एकैचोटि टुप्पी काटिदेऊ भन्ने आँट आएको थिएन। काट्दै गएपछि अति हौसला आयो, भने सबै कपाल उत्रै बनाएर काटिदेऊ है। यसरी मेरो टुप्पी काटियो। तीन ताका छात्रावासमा विभिन्न पत्रिकाका महत्त्वपूर्ण अंश काटिए भनेर छात्र समिति समक्ष धेरै गुनासा आइरहेका थिए। सायद बिहानको त्यो दिन तल चौरमै घाममा बसेर पत्रिका हेरिरहेथ्यौँ। हामी विद्यार्थीहरू बिहानको भात खाएपछि आफ्नो कोठामा गएकै थिएनौँ। अकस्मात नारायणको मन्दिरको ठुलो घण्टा बज्यो। त्यो घण्टा तीन भित्र अवसरमा भित्र भित्र भिन्न त्यो घन्टी तीन भिन्न अवसरमा भिन्न भिन्न किसिमले बज्थ्यो। बिहान बेलुका पुजारीले पूजा गर्दा एक सुरमा बजिरहन्थ्यो। बिहान बेलुका खाना खाने सूचना दिन पालेले बजाउँथ्यो। कहिलेकाहीँ भने समितिका सदस्यले आकस्मिक रूपमा त्यो बजाउँथे। हरेकपल्ट बजाउने ध्वनिबाटै हामीले त्यो बजाइनेको कारण थाहा पाउँथ्यौँ। त्यो दिन आकस्मिक सूचना दिने किसिमले घन्टी बज्यो। सबैजना सतर्क भएर चौरमा जम्मा भए। छात्र समितिका प्रतिनिधिले भने, यहाँबाट कोही कतै नजानुहोला। हाम्रा पुस्तकहरू काटेर त्यहाँका लेख रचना र प्राय समालोचना धेरै नै चोरिएका छन्। चोर पत्ता लगाउनका लागि हामीले यतिखेर 3 जनाको कमिटी घोषणा गर्छौँ। कमिटीका साथीहरूले कोठा कोठामा गएर सबैको सामान चेक जाँच गरेर यहाँ रिपोर्ट ल्याउनेछन्। जाँचबुझ कमिटीमा अध्यक्ष विदुर प्रसाद पौडेल थिए र अरू दुईजना थिए। छापामार शैलीमा उनीहरू नबिराइकन सबै कोठामा गएर सामान जाँच्न थाले। करिब 2 घन्टापछि रिपोर्टसहित आए। सबैभन्दा धेरै हराएका कटिङहरू उनीहरूले साथी निरञ्जनका कोठामा प्राप्त गरेछन्। अरू केही कटिङहरू अरूका कोठाबाट पनि निस्केछन्। तत्काल संसदको बैठक बस्यो। त्यसले सबै आरोपितलाई केही समय पुस्तकालय र वाचनालयको प्रयोग निषेध गरिएको निर्णय सुनायो। त्यो दिन कोठा कोठामा सामान जाँचबुझ गरेर आएदेखि विदुर पौडेलले केही साथीहरूबीच हाँस्दै मलाई भने, कटिङ त फेला परेन, तर पैसा त तपाईँकै सबैभन्दा धेरै रहेछ। केही दिन अघि घरबाट आएको 200 जति रुपियाँ कोठामै थियो। खानतलास गर्दा विदुरजीले त्यो देखेछन्। विदुरजी पछि वाल्मीकि क्याम्पसका प्राध्यापक बने। संस्कृत विश्वविद्यालयका उपकुलपति समेत भए। हामी दुवै 2048 सालमा राष्ट्रिय सभामा सदस्य बनेका थियौँ।